ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ रामायण कथाको रावणका 10 प्रमुख रणनीतिक गल्ती र श्रीरामका 10 सफल नेतृत्व सिद्धान्त। रामायण केवल धार्मिक ग्रन्थ मात्र होइन, यो नेतृत्व, नैतिकता, रणनीति, मनोविज्ञान र आध्यात्मिक जीवनको उत्कृष्ट मार्गदर्शक पनि हो। लंकाका राजा रावण अत्यन्त विद्वान, शक्तिशाली र समृद्ध शासक थिए, जबकि श्रीराम धर्म, मर्यादा, करुणा र आदर्श नेतृत्वका प्रतीक थिए। अन्ततः रावणको पराजय र श्रीरामको विजयले नेतृत्वमा चरित्र, धर्म र सही निर्णयको महत्त्व स्पष्ट गर्दछ। अहंकार बनाम विनम्रता। रावण अत्यन्त विद्वान, शक्तिशाली र तपस्वी भए पनि आफ्नै ज्ञान, शक्ति र वरदानप्रति अत्यधिक गर्व गर्दै आफूलाई अजेय ठान्थे। यही अहंकारका कारण उनले शुभचिन्तकहरूको उचित सल्लाह अस्वीकार गरे र आफ्ना गल्ती स्वीकार्न सकेनन्। यसको विपरीत श्रीरामले विजय प्राप्त गरेपछि पनि सबैप्रति सम्मान, विनम्रता, करुणा र मर्यादा कायम राख्नुभयो। उहाँको नेतृत्व शक्ति प्रदर्शनमा होइन, विश्वास, सेवा र नैतिक आदर्शमा आधारित थियो। आध्यात्मिक दृष्टिले यो प्रसङ्गले देखाउँछ कि वास्तविक महानता अधिकार वा शक्तिमा होइन, विनम्रता र चरित्रमा हुन्छ। अहंकारले नेतालाई सत्य र सहयोगीहरूबाट टाढा बनाउँछ, जबकि विनम्रताले विश्वास, सहकार्य र दीर्घकालीन सफलता निर्माण गर्छ। यसरी नेतृत्वको मूल आधार केवल क्षमता होइन, त्यस क्षमतासँग जोडिएको विनम्रता पनि हो। नेतृत्व पाठ: अहंकारले नेता एक्लो बनाउँछ, विनम्रताले नेता महान बनाउँछ। आधुनिक उदाहरण: सफल अफिसको प्रमुखले आफ्ना कर्मचारी, विशेषज्ञ र सहकर्मीको सुझावलाई सम्मानपूर्वक सुनेर उचित निर्णय लिन्छ भने संस्थामा विश्वास, नवप्रवर्तन र दीर्घकालीन सफलता बढ्छ। तर सबै कुरा आफूलाई मात्र थाहा छ भन्ने अहंकारले निर्णय गर्ने नेतृत्वले अन्ततः संस्था र आफ्नै प्रतिष्ठालाई जोखिममा पार्न सक्छ। दोस्रो, शुभचिन्तकको सल्लाह अस्वीकार भर्सेस परामर्श स्वीकार। रावणले विभीषण, आफ्नो श्रीमती मन्दोदरी, आफ्नो भाइ कुम्भकर्ण तथा अन्य ज्ञानी व्यक्तिहरूले दिएका शान्ति, धर्म र विवेकका सल्लाहहरू बारम्बार अस्वीकार गरे। आफ्नै निर्णयलाई अन्तिम सत्य ठान्ने अहंकारका कारण उनले हितैषीहरूको आवाज सुन्न सकेनन्, जसले अन्ततः उनको पतन निम्त्यायो। यसको विपरीत श्रीरामले हनुमान, सुग्रीव, जाम्बवान, रावणको भाइ विभीषण तथा आफ्ना सहयोगीहरूको विचारलाई सम्मानपूर्वक सुन्नुभयो। परिस्थिति अनुसार उचित सुझाव स्वीकार गर्नुभयो र सामूहिक बुद्धिको आधारमा निर्णय लिनुभयो। यही कारणले उहाँको नेतृत्व विश्वास, सहकार्य र धर्ममा आधारित आदर्श नेतृत्वका रूपमा स्थापित भयो। आध्यात्मिक दृष्टिले यो प्रसङ्गले देखाउँछ कि विनम्रता पूर्वक परामर्श स्वीकार गर्ने नेता आफ्नो ज्ञान मात्र होइन, सम्पूर्ण टोलीको बुद्धि र अनुभवबाट पनि बलियो बन्छ। यसले शिक्षा दिन्छ, राम्रो नेता बोल्ने भन्दा बढी सुन्न जान्दछ। आधुनिक उदाहरण: कुनै संस्था, व्यवसाय वा सरकारी निकायको प्रमुखले अनुभवी सहकर्मी, विशेषज्ञ र शुभचिन्तकहरूको सुझावलाई ध्यानपूर्वक सुनेर निर्णय लिन्छ भने जोखिम कम हुन्छ, विश्वास बढ्छ र दीर्घकालीन सफलता प्राप्त हुन्छ। तर सबै निर्णय एक्लै गर्ने र आलोचना वा सुझाव अस्वीकार गर्ने नेतृत्वले अन्ततः गल्ती दोहोर्याउने र संस्थालाई सङ्कटतर्फ लैजाने सम्भावना बढाउँछ। स्वार्थ भर्सेस धर्म। रावणले आफ्नो व्यक्तिगत इच्छा, आसक्ति र अहंकारलाई लङ्का, आफ्ना प्रजा र परिवारको हितभन्दा माथि राखे। माता सीतालाई फिर्ता गरे युद्ध टार्न सकिन्थ्यो भन्ने कुरा थाहा हुँदाहुँदै पनि उनले आफ्नो हठ त्यागेनन्, जसको परिणामस्वरूप सम्पूर्ण लङ्काले विनाश भोग्नु पर्यो। यसको विपरीत श्रीरामले आफ्ना व्यक्तिगत भावना र सुखभन्दा धर्म, मर्यादा, कर्तव्य र लोक कल्याणका लागि सधैँ प्राथमिकता दिनुभयो। उहाँका निर्णयहरू व्यक्तिगत लाभका लागि होइन, धर्मको संरक्षण र समाजको हितका लागि केन्द्रित थिए। आध्यात्मिक दृष्टिले यो प्रसङ्गले देखाउँछ कि साँचो नेतृत्व स्वार्थको होइन, उत्तरदायित्व र सेवाभावको नेतृत्व हो। जब नेता आफ्नो व्यक्तिगत इच्छाभन्दा संस्था, समाज वा राष्ट्रको हितलाई प्राथमिकता दिन्छ, तब दीर्घकालीन विश्वास, स्थिरता, सम्मान निर्माण हुन्छ। शिक्षा: व्यक्तिगत लाभभन्दा संस्थाको हित ठूलो हुन्छ। आधुनिक उदाहरण, कुनै कम्पनीको प्रमुखले आफ्नो व्यक्तिगत आर्थिक फाइदाभन्दा कर्मचारी, ग्राहक र संस्थाको दीर्घकालीन हितलाई प्राथमिकता दिन्छ भने संस्थामा विश्वास, स्थायित्व र प्रतिष्ठा बढ्छ। तर स्वार्थ, पक्षपात वा व्यक्तिगत लाभका आधारमा निर्णय गर्ने नेतृत्वले अन्ततः संस्था, टोली र आफ्नै विश्वसनीयतालाई कमजोर बनाउँछ। चौथो, भयद्वारा शासन भर्सेस विश्वासद्वारा नेतृत्व। रावणले आफ्नो राज्यमाथि डर, कठोर दण्डको माध्यमबाट शासन कायम राख्न खोजे। धेरै मानिसहरूले उनको आज्ञा सम्मानका कारण होइन, भयका कारण पालन गर्थे। यसको विपरीत श्रीरामले विश्वास, प्रेम, सम्मान, न्याय र मर्यादामा आधारित नेतृत्व प्रस्तुत गर्नुभयो। उहाँका अनुयायी हनुमान, लक्ष्मण, सुग्रीव, जाम्बवान, विभीषण तथा वानर सेना डरले होइन, श्रद्धा, विश्वास र समर्पणको भावले उहाँसँग उभिए। आध्यात्मिक दृष्टिले यो प्रसङ्गले देखाउँछ कि भयले केहीसम्म अनुशासन कायम राख्न सक्छ, तर विश्वासले दीर्घकालीन निष्ठा, प्रेरणा र समर्पण निर्माण गर्छ। साँचो नेतृत्व अधिकारको प्रदर्शनमा होइन, विश्वास जित्ने क्षमतामा आधारित हुन्छ। शिक्षा: डरले आज्ञा पालन गराउँछ, विश्वासले समर्पण गराउँछ। आधुनिक उदाहरण, कुनै संस्थाको प्रमुखले कर्मचारीलाई सधैँ धम्की, डर वा दण्डद्वारा काम गराउँछ भने उनीहरूको आवश्यक काम त गर्न सक्छन्, तर सृजनशीलता, उत्साह र निष्ठा घट्छ। यसको विपरीत सम्मान, न्याय, पारदर्शिता र विश्वासमा आधारित नेतृत्वले कर्मचारीहरूलाई स्वेच्छाले जिम्मेवारी लिन, नवो प्रवर्तन गर्न र संस्थाको सफलताका लागि समर्पित हुने प्रेरित गर्छ। पाँचौँ, छलकपट भर्सेस पारदर्शिता। रावणले आफ्नो उद्देश्य पूरा गर्न सीताको हरण, साधुको भेष, माया, छल र कपट जस्ता उपायहरूको सहारा लिए। उनका धेरै निर्णयहरू गोप्य योजना, भ्रम र अनैतिक रणनीतिमा आधारित थिए। यसको विपरीत श्रीरामले आफ्ना उद्देश्य, निर्णय र कार्यहरू सधैँ स्पष्ट, धर्मसम्मत र मर्यादित रूपमा अघि बढाउनुभयो। उहाँले सामना गरेर न्यायको पक्षमा उभिएर खुल्ला रूपमा आफ्नो कर्तव्य पूरा गर्नुभयो। आध्यात्मिक दृष्टिले यो प्रसङ्गले देखाउँछ कि छलकपटले केही समय सफलता दिलाउन सक्छ, तर त्यसले विश्वास नष्ट गर्छ। पारदर्शिता, सत्य र नैतिकताले भने दीर्घकालीन विश्वास, सम्मान र स्थायी सफलता निर्माण गर्छ। साँचो नेतृत्व लुकाउने कलामा होइन, सत्य र उत्तरदायित्वका साथ अघि बढ्ने साहसमा आधारित हुन्छ। शिक्षा: पारदर्शिताले दीर्घकालीन विश्वास निर्माण गर्छ। उदाहरण, कुनै संस्था वा कम्पनीले आफ्ना कर्मचारी, ग्राहक वा लगानीकर्तासँग तथ्य लुकाउने, झुटो प्रतिवेदन दिने वा अनैतिक व्यवहार गर्ने हो भने केही समय लाभ हुन सक्छ, तर सत्य बाहिर आएपछि विश्वास, प्रतिष्ठा र संस्था नै सङ्कटमा पर्न सक्छ। यसको विपरीत पारदर्शी निर्णय, इमान्दार संवाद, नैतिक आचरण अपनाउने नेतृत्वले दीर्घकालसम्म सम्मान, विश्वसनीयता र सफलताको आधार निर्माण गर्छ। छैठौँ, योग्य मानिस गुमाउनु भर्सेस प्रतिभाको सम्मान। रावणले आफ्ना भाइ विभीषणले धर्म, शान्ति र विवेकको पक्षमा दिएको उचित सल्लाहलाई स्वीकार गर्नुको सट्टा उनलाई अपमान गरी लङ्काबाट निष्कासन गर्यो। यस निर्णयले उनले आफ्नै राज्यको एक बुद्धिमान, निष्ठावान र दूरदर्शी सहयोगी गुमाए। यसको विपरीत श्रीरामले विभीषणलाई शरण मात्र दिनु भएन, उनको निष्ठा र योग्यताको सम्मान गर्दै विश्वासका साथ जिम्मेवारी पनि दिनुभयो। युद्धपछि विभीषणलाई लङ्काको राजा बनाउनु पनि योग्य व्यक्तिलाई उचित स्थान दिने नेतृत्वको उदाहरण हो। आध्यात्मिक दृष्टिले यो प्रसङ्गले देखाउँछ कि साँचो नेता प्रतिभासँग प्रतिस्पर्धा गर्दैन, त्यसको सम्मान र सदुपयोग गर्छ। योग्य व्यक्तिलाई अपमान गर्ने नेतृत्व कमजोर बन्छ, जबकि प्रतिभालाई अवसर, सम्मान र विश्वास दिने नेतृत्वले बलियो र दीर्घकालीन सफल टोली निर्माण गर्छ। शिक्षा: प्रतिभालाई सम्मान गर्ने नेताले नै सफल टोली निर्माण गर्न सक्छ। उदाहरणको लागि, कुनै संस्थाको प्रमुखले सक्षम, इमान्दार र सृजनशील कर्मचारीहरूको विचारलाई दबाउने वा उनीहरूलाई अपमान गर्ने हो भने ती प्रतिभाशाली व्यक्तिहरू संस्था छोड्न सक्छन्, जसले संस्थालाई ठूलो क्षति पुर्याउँछ। यसको विपरीत प्रतिभालाई पहिचान गर्ने, सम्मान गर्ने र जिम्मेवारी दिने नेतृत्वले बलियो टोली, नवप्रवर्तन र दीर्घकालीन सफलता हासिल गर्न सक्छ। 7. समस्याको मूल कारण नहटाउनु भर्सेस समयमै समाधान। रावणको युद्धको वास्तविक कारण माता सीताको हरण हो भन्ने कुरा स्पष्ट रूपमा थाहा हुँदा हुँदै पनि त्यो मूल समस्याको समाधान गर्न तयार भएन। विभीषण, मन्दोदरी र अन्य हितैषीहरूले सीतालाई सम्मानपूर्वक फिर्ता गरे युद्ध टर्न सक्ने सुझाव बारम्बार दिए, तर रावणले आफ्नो अहङ्कार र आसक्तिका कारण त्यो अवसर गुमाए। यसको विपरीत श्रीरामले प्रत्येक समस्याको मूल कारण पहिचान गरी त्यसैको समाधानमा आफ्नो प्रयास केन्द्रित गर्नुभयो। उहाँका निर्णयहरू प्रतिशोधमा होइन, धर्मको पुनर्स्थापना र अन्यायको अन्त्यमा आधारित थिए। आध्यात्मिक दृष्टिले यो प्रसङ्गले देखाउँछ कि समस्याको बाह्य लक्षण मात्र दबाएर स्थायी समाधान प्राप्त हुँदैन। वास्तविक परिवर्तनका लागि त्यसको जरो पहिचान गरी समयमै समाधान गर्नुपर्छ। यही दृष्टिकोणले दीर्घकालीन शान्ति, स्थिरता र न्याय स्थापना गर्न मद्दत गर्छ। शिक्षा: लक्षण होइन, कारण समाधान गर्नुपर्छ। उदाहरणको लागि कुनै संस्थामा कर्मचारीहरूको असन्तुष्टि बढिरहेको छ भने केवल नियम कडा बनाउने वा असन्तुष्ट कर्मचारीलाई हटाउने मात्र समाधान होइन। यही असन्तुष्टिको मूल कारण कमजोर नेतृत्व, अनुचित नीति, अन्यायपूर्ण व्यवहार वा कमजोर संवाद हो भने त्यसलाई सुधार्नुपर्छ। त्यसरी मूल कारण समाधान गर्ने नेतृत्वले मात्र दीर्घकालीन विश्वास, स्थिरता र सफल संस्था निर्माण गर्न सक्छ। आठौँ, एकल निर्णय भर्सेस सामूहिक निर्णय। रावणले राज्यका धेरै महत्त्वपूर्ण निर्णयहरू आफ्नै इच्छा अनुसार लिए। हितैषीहरू, मन्त्रीहरू वा परिवारका सदस्यहरूले दिएको उचित सुझावलाई उनले प्राय बेवास्ता गरे र आफ्नो निर्णयलाई नै अन्तिम माने। यसको विपरीत श्रीरामले हनुमान, लक्ष्मण, सुग्रीव, जाम्बवान, विभीषण तथा अन्य प्रमुख सहयोगीहरूसँग परिस्थिति अनुसार छलफल, विचार विमर्श र परामर्श गरी निर्णय लिनुभयो। यसले नेतृत्वमा विश्वास, सहभागिता र सामूहिक उत्तरदायित्वको भावना विकास गर्यो। आध्यात्मिक दृष्टिले यो प्रसङ्गले देखाउँछ कि साँचो नेतृत्व सबै उत्तर आफैसँग छ भन्ने विश्वासमा होइन, योग्य व्यक्तिहरूको बुद्धि, अनुभव र दृष्टिकोणलाई सम्मानपूर्वक समेट्ने क्षमतामा आधारित हुन्छ। सामूहिक निर्णयले त्रुटि घटाउँछ, समाधानको गुणस्तर बढाउँछ र दीर्घकालीन सफलता सुनिश्चित गर्न मद्दत गर्छ। शिक्षा: सामूहिक बुद्धि व्यक्तिगत बुद्धिभन्दा शक्तिशाली हुन्छ। उदाहरणको लागि कुनै कम्पनी, सरकारी निकाय वा सामाजिक संस्थाको प्रमुखले ठूलो निर्णय लिनु अघि सम्बन्धित विशेषज्ञ, अनुभवी सहकर्मी र सरोकारवालासँग छलफल गर्छ भने जोखिम कम हुन्छ, निर्णयको गुणस्तर बढ्छ र सबैमा अपनत्वको भावना विकास हुन्छ। तर सबै निर्णय एक्लै गर्ने नेतृत्वको महत्त्वपूर्ण तथ्य छुटाउने, गल्ती दोहोर्याउने र संस्थालाई अनावश्यक सङ्कटमा पर्ने सम्भावना बढाउँछ। 9. क्रोधमा निर्णय बनाम आत्मसंयम। रावणले धेरै निर्णयहरू निर्णायक क्षणहरूमा क्रोध, प्रतिशोध र आवेगका आधारमा निर्णय गरे। आफ्नो अहङ्कारमा चोट पुग्दा उनले विवेकभन्दा भावनालाई प्राथमिकता दिए, जसका कारण सही सल्लाह अस्वीकार गरे र परिस्थितिलाई अझ जटिल बनाए। यसको विपरीत श्रीरामले कठिनभन्दा कठिन अवस्थामा पनि धैर्य, आत्मसंयम र विवेकलाई कायम राख्नुभयो। युद्ध, वियोग, अपमान र चुनौतीका बीच पनि उहाँका निर्णयहरू आवेगमा होइन, धर्म, न्याय र दीर्घकालीन परिणामलाई विचार गरेर गरिएका थिए। आध्यात्मिक दृष्टिले यो प्रसङ्गले देखाउँछ कि भावना मानव जीवनको स्वाभाविक पक्ष हो, तर नेतृत्वको गुण भावनालाई नियन्त्रण गरी विवेकपूर्ण निर्णय लिन सक्ने क्षमतामा निहित हुन्छ। क्षणिक क्रोधले वर्षौंको उपलब्धि नष्ट गर्न सक्छ, जबकि आत्मसंयमले कठिन परिस्थितिलाई पनि अवसरमा रूपान्तरण गर्न सक्छ। शिक्षा: भावनाले होइन, विवेकले नेतृत्व गर्नुपर्छ। उदाहरणको लागि कुनै संस्थाको प्रमुखले आलोचना, असफलता वा विवादको समयमा रिसको आवेगमा कर्मचारीलाई हटाउने, अपमान गर्ने वा हतारमा निर्णय गर्ने हो भने संस्थाको वातावरण बिग्रिन सक्छ। तर यदि उसले धैर्यपूर्वक तथ्य बुझेर, सबै पक्षको कुरा सुनेर र विवेकपूर्ण निर्णय लिन्छ भने विश्वास कायम हुन्छ, समस्या समाधान हुन्छ र नेतृत्व अझ बलियो बन्छ। दशौँ, अधर्ममा आधारित विजय भर्सेस धर्ममा आधारित विजय।
रावणले विजय प्राप्त गर्न छल, कपट, अपहरण, शक्ति र भय जस्ता जुनसुकै उपायलाई उचित ठाने। उनको दृष्टिमा परिणाम नै सबभन्दा महत्त्वपूर्ण थियो। त्यसैले साधनको नैतिकताभन्दा व्यक्तिगत विजयलाई प्राथमिकता दिए। यसको विपरीत श्रीरामले कठिन परिस्थितिमा पनि धर्म, न्याय र सत्य मर्यादालाई कहिल्यै त्याग्नु भएन। उहाँका निर्णयहरू केवल विजयका लागि होइन, धर्मको स्थापना, निर्दोषको रक्षा र लोक कल्याणका लागि केन्द्रित थिए। आध्यात्मिक दृष्टिले यो प्रसङ्गले देखाउँछ कि विजयको मूल्य केवल अन्तिम परिणामले होइन, त्यो विजय प्राप्त गर्ने मार्गले पनि निर्धारण गर्छ। अधर्मबाट प्राप्त सफलता क्षणिक हुन सक्छ, तर धर्म, सत्य र नैतिकतामा आधारित विजयले दीर्घकालीन सम्मान, विश्वास र प्रेरणा प्रदान गर्छ। शिक्षा: सही तरिकाले प्राप्त विजय नै स्थायी विजय हो। उदाहरणको लागि कुनै कम्पनीले झुटो विज्ञापन, अनैतिक प्रतिस्पर्धा वा भ्रष्टाचारको माध्यमबाट बजारमा अग्रता हासिल गर्न सक्छ, तर त्यस्तो सफलता दीर्घकाल टिक्दैन। यसको विपरीत गुणस्तरीय सेवा, पारदर्शिता, इमान्दारी र ग्राहकप्रतिको उत्तरदायित्वका आधारमा प्राप्त सफलता संस्थालाई स्थायी प्रतिष्ठा, विश्वास र दीर्घकालीन विकास प्रदान गर्छ। तुलनात्मक सारांश। रावणले विजय प्राप्त गर्न छल, कपट, अपहरण, शक्ति र भय जस्ता जुनसुकै उपायलाई उचित ठाने। उनको दृष्टिमा परिणाम नै सबभन्दा महत्त्वपूर्ण थियो। त्यसैले साधकको नैतिकताभन्दा व्यक्तिगत विजयलाई प्राथमिकता दिए। यसको विपरीत श्रीरामले कठिन परिस्थितिमा पनि धर्म, न्याय, सत्य र मर्यादालाई आफ्नो निर्णयको आधार बनाउनुभयो। उहाँको लक्ष्य केवल शत्रुलाई पराजित गर्नु मात्र थिएन, धर्मको स्थापना, निर्दोषहरूको रक्षा र लोक कल्याण सुनिश्चित गर्नु पनि थियो। यही कारणले श्रीरामको विजय केवल युद्धको विजय नभई नैतिकता, आदर्श, नेतृत्व र मानव मूल्यहरूको विजयको रूपमा स्मरण गरिन्छ। आध्यात्मिक दृष्टिले यो प्रसङ्गले स्पष्ट गर्छ कि विजयको वास्तविक मूल्य अन्तिम परिणामले मात्र होइन, त्यो विजय प्राप्त गर्ने साधन, उद्देश्य र आचरणले पनि निर्धारण गर्छ। अधर्मबाट प्राप्त सफलता केही समय टिक्न सक्छ, तर धर्म, सत्य र नैतिकतामा आधारित विजयले पुस्तौँ पुस्तौँसम्म सम्मान, विश्वास र प्रेरणा प्रदान गर्छ। शिक्षा: सही तरिकाले प्राप्त विजय नै स्थायी विजय हो। उदाहरणको लागि कुनै कम्पनीले झुटो विज्ञापन, अनैतिक प्रतिस्पर्धा वा भ्रष्टाचारका माध्यमबाट बजारमा अग्रता हासिल गर्न सक्छ। यस्तो सफलता प्रारम्भमा प्रभावशाली देखिए पनि समयसँगै कानुनी कारवाही, ग्राहकको विश्वास र प्रतिष्ठाको ह्रासले त्यसलाई सङ्कटमा पार्न सक्छ। यसको विपरीत गुणस्तरीय सेवा, पारदर्शिता, इमान्दारी, ग्राहकप्रतिको उत्तरदायित्वका आधारमा अघि बढ्ने संस्थाले दीर्घकालसम्म विश्वास, सम्मान र स्थायी विकास प्राप्त गर्न सक्छ। यही सिद्धान्त व्यक्ति, संस्था, समाज, राष्ट्र तहका नेतृत्वमा पनि समान रूपमा लागू हुन्छ। आधुनिक व्यवस्थापनमा प्रयोग। श्रीरामको नेतृत्व दर्शन आजको परिवार, व्यवसाय, राजनीति, प्रशासन र व्यक्तिगत जीवनमा पनि उत्तिकै सान्दर्भिक छ। परिवारमा अहङ्कार, हठ र संवादको अभावले सम्बन्ध कमजोर बनाउँछ, जबकि प्रेम, सम्मान, क्षमा र खुला संवादले विश्वास र एकता निर्माण गर्छ। व्यवसायमा योग्य कर्मचारीको सम्मान गर्ने, उनीहरूको प्रतिभाको कदर गर्ने, पारदर्शी वातावरण बनाउने संस्था दीर्घकालसम्म सफल र प्रतिस्पर्धी रहन्छ। राजनीतिमा जनताको आवाज सुन्ने, विशेषज्ञको सल्लाह स्वीकार गर्ने र सार्वजनिक हितलाई प्राथमिकता दिने नेतृत्वले स्थिरता, विश्वास र वैधता प्राप्त गर्छ। प्रशासनमा निष्पक्ष र पारदर्शी र न्यायपूर्ण निर्णयले नागरिकहरूको दीर्घकालीन विश्वास निर्माण गर्छ र संस्थागत संस्कृति बलियो बनाउँछ। व्यक्तिगत जीवनमा आत्मानुशासन, धैर्य, सत्यनिष्ठा, आत्मपरीक्षण र नैतिक आचरणले क्षणिक सफलता मात्र होइन, सम्मान, आन्तरिक शान्ति र दीर्घकालीन समृद्धि पनि प्रदान गर्छ। यही कारणले श्रीरामको नेतृत्व सिद्धान्त केवल धार्मिक आदर्श होइन, आधुनिक व्यवस्थापन, सुशासन र व्यक्तित्व विकासका लागि पनि कालजयी मार्गदर्शन। आध्यात्मिक विश्लेषण। रामायणको गहिरो आध्यात्मिक सन्देश केवल रावण र श्रीराम बीचको ऐतिहासिक युद्धमा सीमित छैन। यसले प्रत्येक मानिसको अन्तर्मनमा निरन्तर चलिरहने धर्म र अधर्मको सङ्घर्षलाई पनि चित्रण गर्छ। यस दृष्टिले रावण बाहिरी शत्रु मात्र होइन, मानिसभित्र रहेका अहङ्कार, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, अर्थात् ईर्ष्या, छल, आसक्ति र अधर्म जस्ता नकारात्मक प्रवृत्तिहरूका प्रतीक हुन्। त्यसैगरी श्रीराम सत्य, धर्म, विवेक, करुणा, धैर्य, आत्मसंयम, सेवा, न्याय, प्रेम र मर्यादा जस्ता दिव्य गुणहरूको प्रतीक हुन्। जीवनको वास्तविक युद्ध बाहिरी शत्रुसँग भन्दा पहिले आफ्नै मनभित्रका यी दुई प्रवृत्तिबीच चलिरहेको हुन्छ। जब मानिस आत्मपरीक्षण, साधना, सत्कर्म र विवेकद्वारा आफ्ना नकारात्मक प्रवृत्तिहरूलाई क्रमशः घटाउँदै रामका गुणहरूलाई जीवनमा विकसित गर्छ, तब उसले केवल बाह्य सफलता मात्र होइन, आन्तरिक शान्ति, चरित्रको उत्कृष्टता र आध्यात्मिक विजय पनि प्राप्त गर्छ। यही नै रामायणको शाश्वत सन्देश हो। वास्तविक विजय लङ्का जित्नुमा होइन, आफ्नै अन्तर्मनमा रहेको रावणमाथि विजय प्राप्त गर्नुमा छ। नेतृत्वका 10 जीवन सूत्र। साँचो नेतृत्व पद, शक्ति वा अधिकारले मात्र परिभाषित हुँदैन। त्यसको वास्तविक आधार चरित्र, विनम्रता र धर्ममा हुन्छ। चरित्र बिना नेतृत्व अधुरो हुन्छ। विनम्रता महान नेतृत्वको पहिलो गुण हो र सत्य तथा धर्म दीर्घकालीन सफलताको आधार हो। योग्य व्यक्तिको सम्मान गर्ने, सङ्कटमा धैर्य नहार्ने, परामर्श सुन्ने र आवेगभन्दा विवेकमा आधारमा निर्णय गर्ने नेता नै दूरदर्शी र विश्वासयोग्य बन्छ। शक्ति सधैँ जिम्मेवारीसँग जोडिएको हुन्छ। त्यसरी व्यक्तिगत स्वार्थभन्दा सामूहिक हितलाई प्राथमिकता दिनु नेतृत्वको उच्चतम आदर्श हो। अन्ततः इतिहासले बारम्बार यही प्रमाणित गरेको छ कि धर्म, न्याय र मर्यादामा आधारित नेतृत्वले मात्र स्थायी विजय, जनविश्वास र प्रेरणादायी विरासत निर्माण गर्छ। अन्तमा रामायणले स्पष्ट रूपमा देखाउँछ कि रावणको पतन शक्तिको कमी, ज्ञानको अभाव वा सामर्थ्यको न्यूनताका कारण भएको होइन। उनको पतनको वास्तविक कारण अहङ्कार, आसक्ति, अधर्म, आत्मपरीक्षणको अभाव, चरित्रको कमजोरी थियो। अर्कोतर्फ श्रीरामको विजय केवल धनुष बाणले प्राप्त गरिएको सैनिक विजय मात्र थिएन। त्यो सत्य, धर्म, करुणा, मर्यादा, आत्मसंयम, विनम्रता र आदर्श नेतृत्वका मूल्यहरूको विजय थियो। यही कारणले श्रीरामको जीवन युगौँदेखि नेतृत्व, नैतिकता र मानव आचरणको सर्वोच्च आदर्श रूपमा स्मरण गरिन्छ। रामायणले सिकाउँछ कि बाह्य विजयभन्दा ठुलो विजय आफ्नो मन, इन्द्रिय, अहङ्कार, स्वार्थमाथिको विजय हो। जसले आफूलाई जित्न सक्छ, उसले परिवार, संस्था, समाज र राष्ट्रको विश्वास पनि जित्न सक्छ। यही शाश्वत सत्यले रामायणलाई केवल धार्मिक महाकाव्य नभई नेतृत्व व्यवस्थापन, आत्मविकास र आध्यात्मिक जीवनको कालजयी मार्गदर्शक बनाएको छ। अन्तिम प्रेरक सन्देश। रावणले संसार जित्न खोजे तर आफूले जित्न सकेन। श्रीरामले पहिले आफूलाई जिते, त्यसपछि संसारको विश्वास जिते। वास्तविक नेतृत्व अरूमाथि शासन गर्नु होइन, आफ्ना विचार, बानी, भावना र आचरणमाथि शासन गर्न सक्नु हो। जब मानिसले आफ्नो भित्रका अहङ्कार, क्रोध, लोभ र मोहलाई जित्छ, तब उसभित्रको राम जागृत हुन्छ। यही आत्मविजय नै सबभन्दा ठुलो विजय हो। त्यही नै रामायणको शाश्वत नेतृत्व दर्शन हो।